पहिला सबैलाई नमस्कार गर्न चाहेँ। जाडो छ, खानीखोलादेखि यो आज पृथ्वी जयन्ती भनेर म यहाँसम्म आएँ। धेरै मान्छेहरूलाई हाम्रो पार्टी भन्ने चाहिँ थाहा छ, तर मेरो परिचय धेरै कमलाई मात्रै थाहा छ र म त्यसरी परिचित पनि छैन। परिचय किन कम छ मेरो भने मसँग देखाउनु पर्ने धेरै कुरा छैनन्, धेरै कम कुरा छन्। र यो अभियान हो, हाम्रो पार्टी भन्ने पनि एउटा अभियान हो, जसरी जरोकिलो एउटा अभियान हो, जसरी विवेकशील दल एउटा अभियान हो। सबै एउटा अभियान सञ्चालन गर्छन् र मर्छन्, त्यस्तो हुन्छ। आजको दिन अलि विशेष पनि छ। आजको दिन हाम्रा सबैको लागि विशेष छ। अगाडि पनि यो धेरै कुराको चर्चा भइसकेको छ। पृथ्वीनारायण शाहको आज जन्म जयन्ती, पौष 27 गते 1779मा चाहिँ उहाँ गोर्खामा जन्मिनु भएको, 1831मा चाहिँ उहाँको देहान्त भयो देवीघाटमा सायद। अनि प्रसङ्ग कसरी जोड्छु भने मैले हाम्रो भर्खरै प्रमेश भाइले भन्नुभयो, म चाहिँ प्रायः दाइ भाइ भन्छु, यसलाई अलि अन्यथा नलिनु होला, जम्मैलाई दाजुभाइको सम्बन्ध हुन्छ। सर हजुर जी यस्तो धेरै कम आउँछ ममा, अब त्यो म त्यस्तै छु, यसै गरी चलेँ होइन। अब के हो भने हाम्रो भाइले भन्नुभएको जस्तै, अर्को दाइले भन्नुभएको जस्तै युवाको कुरा हामी जोडौँ भन्ने पनि थियो। अलिकति फोनमा प्रसङ्गमा पनि युवाहरूको भूमिकाको कुरा पनि थियो। अब अघि भर्खर हामीले थाहा पनि पाइसक्यौँ, इतिहासमा पढेको पनि कुरा हो कि पृथ्वीनारायण शाह 20 वर्षमा चाहिँ गोर्खाको राजा भए। त्यसपछि लगभग युवा अवस्था रहँदैमा उनले धेरै क्रियाकलापहरू गरिसकेको देखियो। 20 वर्षबाटै सुरु भयो भन्ने देखियो। अब अर्को कुरा पनि म तपाईँहरूलाई जोड्छु, शङ्कराचार्य, आदिगुरु शङ्कराचार्य भन्ने चलन छ, हाम्रो गुरुलाई थाहा छ, थुप्रै मान्छेहरूले उहाँको इतिहास पढ्नु भएको छ। सायद वेदको, पूर्वीय दर्शनको, हिन्दुत्वको कुराहरू यो पृथ्वीमा प्रादुर्भाव गर्ने, जोड्ने र त्यसलाई चाहिँ यो धरातलमा ल्याएर मानव समाजलाई पस्किने मान्छे शङ्कराचार्य ती आसपासमा थिए र उनी पनि हुन् भन्ने छ। मैले जहाँसम्म मेरो नलेजमा शङ्कराचार्य हुन् र उनले थुप्रै काम गरे भनिन्छ र उनको मृत्यु 32 वर्षको उमेरमा भइसकेको छ। 32 वर्षको उमेरमा मरिसकेको शङ्कराचार्य आज पनि जीवित छ सबैको मन मस्तिष्कमा। अनि मोतीराम भट्टको अघि हामी कुरा गर्दै थियौँ, बिर्खे टोपीको कुरा गर्दै थियौँ। भानुभक्त के चिज हो भनेर हामीलाई मोतीराम भट्टले परिचित गराएको हो। हामीले पढेको यो इतिहास भन्दा पनि यो त हामी नजिक नजिकै यो भोगिसकेको कुरा पनि हो। मोतीराम भट्ट भन्ने चिज चाहिँ हामीले इतिहास पनि भनिराख्नु पर्दैन, उहाँ त वर्तमान जस्तै लाग्छ मलाई, किनभने ताजा तरो छ त्यो कुराहरू, अहिले पनि छापामा सबै कुरामा त्यो कुराहरू ताजा तरो छ, त्यसलाई इतिहास भनिरहनुपर्छ जस्तो छैन, त्यो पत्याउन सकिने त्यसका चाहिँ सबै चिजहरू अहिले छरपष्ट अहिले पनि प्रमाणित देख्न सकिने कुरा हुन्। उनको पनि 30 वर्षको उमेरमा मृत्यु भइसकेको छ। 30 वर्षमा मरिसकेको मोतीराम भट्ट बुढो भएकै थाहा छैन। 32 वर्षमा मरिसकेको शङ्कराचार्य, त्यसपछि 32 वर्षमा क्रसमा टाँगेको येशू, विचारधाराको हिसाबले होस्, दुनियाँले चिनेको हिसाबले होस्, गलत बाटोको सही बाटोको जेसुकै त्यो कुराहरू कालान्तरमा त्यसका विषयमा मान्छेले आत्मसात गर्ने कुराहरूमा रहलान्, उनका दृष्टान्तहरूलाई मोडिफाई भए भएनन्। 2000 वर्ष अगाडिको कुरा अब कसले पत्याउने होइन, कसरी थाहा पाउने, त्यसको चाहिँ गतिलो इतिहास कसले लेखिदिने, त्यसका लिपिबद्धका कुराहरू अहिलेका मान्छेले बोल्ने भाषा, त्यो बेलाको मान्छेले बोल्ने भाषा, धेरै कम्युनिकेसनको ग्याप छ। त्यो ग्यापको बिचमा पनि उनको सुलीमा चढाएको बेलामा पनि उनी 32 वर्षको थिए भनेपछि जे जे हिसाबले हेर्दा पनि यो युवाले यत्रो दुनियाँमा यत्रो धेरै रणाको मचाएको भनौँ न, एक प्रकारले यत्रो धेरै चमत्कार गरेको, यत्रो धेरै शक्ति आर्जन गरेको, यत्रो धेरै दुनियाँलाई चाहिँ धेरै कुरा दिएको देखिन्छ। भनेपछि मैले के मान्दछु भने सबैभन्दा गलत हाम्रो कहाँ भयो भने जहाँनिर युवालाई भूमिका दिनुपर्छ भनियो, अहिले भएकै युवालाई भूमिका दियो भने फेरि रन्डखाल हुन्छ जस्तो मलाई लाग्छ लाग्न त। तर त्यो किन छ भने उहाँले अघि भन्नुभयो शिक्षित, प्रशिक्षित अनि दीक्षित, त्यो चाहियो। त्यो हुनलाई पनि के हुन्छ भने म के भन्छु भने बिउ गतिलो हुनुपर्छ। जस्तो रुखहरू हेर्नुहोस्, जङ्गल हेर्नुहोस्, प्रकृतिलाई हेर्नुहोस्, हामी प्रकृतिलाई हेरेर धेरै कुरा सिक्न सक्छौँ। रुखहरू हेर्नुहोस्, सबै एउटै साइजका हुँदै हुँदैन, भनेको मतलब सबैलाई दलिन बनाउन सकिँदैन। को दलिन बनाउने, कुन रुख दलिन बनाउने हो त्यो पहिचान हुनुपर्छ। सबै दलिन हुन् भन्यो भने यो बेकुफ कुरा हो। अहिले हामी भन्दैछौँ कि सबै युवालाई चाहिन्छ, यो कदापि हुँदैन, त्यो सम्भवै छैन। सबै दलिन हुँदैन। कसैलाई त्यो झ्यालको सानो त्यो बारामा मात्रै चित्त बुझाउनु पर्ने हुन्छ। उसको हैसियत, अस्तित्व, उसको चाहिँ क्षमता, उसको चाहिँ त्यति मात्रै हुनसक्छ। सबैको फरक फरक अस्तित्व हुन्छ। अङ्गुठा एउटा यति छ, एउटा जत्रोसुकै इन्जिनियरको लाखौँ करोडौँ इन्जिनियरको भेला गरेर यहाँ चाहिँ 7 लाखवटा डिजाइन बनाऊ भन्यो भने यो 1 स्क्वायर इन्चको एरियामा कसैले सक्छ? कसैले पनि 7 अर्ब ढङ्गको आकृति बनाऊ सम्भव छैन। विश्वमा 7 अर्ब जनसङ्ख्या छ भनिन्छ, वैज्ञानिक हिसाबले पनि प्रमाणित कुरा हो। यो थम चाहिँ सबैको फरक पर्छ, थम प्रिन्ट कसैले बनाउन सक्दैन। अद्वितीय कुराहरू विश्वमा थुप्रै छन्। त्यो अद्वितीय कुरामध्ये बिउ ठुलो कुरा हो। बिउ ठिक छ भने त्यसलाई के हुन्छ त, त्यो युवाले गर्न सक्छ भन्ने छ। म सबैमा विश्वास गर्छु भन्ने लाग्दैन। युवा पृथ्वीनारायण शाह हुँदाखेरिको 20 वर्षे कैयौँ जवान थिए होलान्, उनको पछि दगुरे होलान्, कैयौँ कैयौँले मूर्खतावश कैयौँ क्रियाकलाप गरे होलान्, सबै पृथ्वीनारायण शाह भएनन् नि। त्यस्तै गरी एकदमै कम मान्छे हुन्छन्। छान्न सक्नुपर्छ, छान्ने मेकानिजम हुन सक्नुपर्छ। अवसरै दिएन भने छान्ने वातावरण भएन। चाल्नोमा त हाल्नै पर्यो नि, चाल्नोमा नहालिकनै गर्न सक्दैन भन्न पाइन्न, चाल्नोमा हाल्नु पर्यो। चाल्नोमा हाल्ने भनेको के हो भने यहाँ एउटा पद्धतिको विकास हुनु पर्यो। पद्धतिको विकास भयो भने बल्ल चाल्नोमा हाल्यो, अब छान्यो, अब को तल झऱ्यो को माथि अड्क्यो थाहा हुन्छ। त्यो पद्धति नेपालमा विकसित भएको छैन र राजनैतिक पार्टीहरूमा त त्यो छँदै छैन। नेपालकै राजनीतिक दलहरूको प्रधानमन्त्री मन्त्री भइसकेका जिम्मेवार मान्छेहरूले के भन्छन्, युवा भन्छन्। त्यो युवा भनेको चाहिँ युवा नेता भनेको 50 कटिसकेको हुँदो रहेछ। त्यो संविधानमा त उसले बोल्नै पाउँदैन, जबकि उसले 40 वर्षलाई युवा भनेको छ संविधानले। पहिला 36 वर्ष भन्ने थियो। युवाको थुप्रै डकुमेन्टेसनहरू पनि भएका छन्, लिखित छ, लिखित कुरा मान्दैनन्, युवा भनेका छन्। के हो युवा भने? सोचले युवा हुने हो र? सोचले हुने भए उमेरको हद किन राखिदिएको उनीहरूले? कि सोचले भन, कुन कुन सोचले भन, त्यो भनिएको छैन। हामी एउटा आधारशिला बनाउँछौँ, आधार बनाउँछौँ, त्यसलाई मान्छौँ र चल्छौँ। हाम्रो समाज, हाम्रो चाहिँ अगाडि बढेको इतिहास, यो वर्तमान, यो सबै परिस्थितिले के जनाउँछ भने एउटा आधार छ, कुनै न कुनै आधारमा हुन्छ। म चेतनाभन्दा पदार्थ ठुलो हो भन्छु यहाँनिर। र यो अब यसैमा हामी व्याख्यामा नजाउँ कि चेतना र पदार्थको कुरा अलिक फरक पर्न सक्छ। चेतनाभन्दा पदार्थै ठुलो हो भनेको मतलब हाम्रो उमेर ठुलो हो नै। म अहिले 40 कट्न लागेको छु, 2-3 महिना बाँकी छ। म अहिले के सोच्दैछु भने डर, त्रास, होइन, अब जति जोस मसँग पहिला थियो, जति इनर्जी थियो, अहिले अब खानेकुरा म घटाउँदैछु, मेरो पाचन शक्तिमा क्षयीकरण हुँदैछ। हुन्छ नै, प्राकृतिक कुरा हो। प्रकृतिलाई कसैले जित्न सकेका छैन। मेरो बाले मेरो चेतना त्यो भ्रूणमा हाल्न सक्ने कुरा होइन। अनि यो कसरी बनाउने त? अब यो सबै छान्न पनि सकिँदैन, सबैलाई राम्रो पनि बनाउन सकिँदैन भन्ने छ भने त्यसलाई अलिकति पछाडि हामी जान सक्छौँ। कसरी चाहिँ मान्छे राम्रो बन्छ त? त्यो कुरा चाहिँ तप, ध्यान, योग, यी थुप्रै साधनाका कुरा छन्। ती साधनाबाट मान्छेको बिउ सुधार्न सकिन्छ। सबै चिजको बिउ सुधार्ने पनि त्यसै गरी हो। यो बिउ सुधार्ने प्रक्रिया त हाम्रोमा अब छैन। अब हामी अघि भनिहाल्यो, अमेरिकनाइजेसन, वेस्टर्नाइजेसन, ग्लोबलाइजेसन, के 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 के, त्यहाँबाट हामी आयातित गरिसक्यौँ धेरै कुराहरू। अब गाईलाई, भैँसीलाई हिमालमा लगेर राखिदिनुहोस्, मर्छ नि। हाम्रो नेपाल विकसित नहुनुमा कारण के हो भने भैँसीलाई हिमालमा लगेर राखेको जस्तै चौरी गाईलाई चाहिँ तराईमा लगेर पालेको जस्तै हो। भूगोल ठुलो कुरा हुन्छ, दिक्काल भनिन्छ सायद, भूगोल ठुलो कुरा हुन्छ। भूगोलमा जन्मिने कुरा पनि ठुलो नै हुन्छ। तपाईँको शेर्पाको नाकको कुरा आयो, अघि हामीले नाकका, वर्णका, छालाका कुरा गऱ्यौँ, सबैको सोच्ने शक्ति फरक फरक पनि हुन्छ। परिवेशले मान्छेलाई बनाउँछ, तर परिवेशले मान्छेलाई बनाउनुभन्दा धेरै अगाडिदेखि त्यो बिउ त्यो परिवेशको हुन्छ। त्यो कुरामा हामी एकदमै गएनौँ, जाँदै गएनौँ। त्यतापट्टिको पाटोमा हामीलाई न शिक्षा दीक्षा भयो न केही कुरा भयो। अघि भनिहाल्यो, यत्रो जघन्य अपराध गरिरहेका छन्, तिनीहरूलाई सुली चढाउनु पर्ने थियो। मैले देख्दा त पृथ्वीनारायण शाहलाई चाहिँ जन्म जयन्ती पनि नमान्ने अरे, बिदा पनि नदिने अरे, होइन, गाथा पनि नगाउने अरे। त मान्ने चाहिँ के हो त त्यसो भए? अब कसलाई मान्ने हो त? यहाँ भएका जीवितले गरेको क्रियाकलाप हामी आज हेरौँ न। लुटेरा भन्दा, चोर भन्दा, डाका भन्दा कोही पनि सत्तामा गएका छैनन् भन्ने कुरा त उनीहरूले नै प्रमाणित गरिसके। अस्ति भर्खरै धादिङ जिल्लाको एकजना सिडिओको फेसबुकमा स्ट्याटस आयो, धादिङमा चाहिँ तस्करीहरू सबैहरूको, सबै पार्टीको, सबै दलको एकदमै मिलोमतो भएको कारणले गर्दा यिनीहरू जोगिरहेछन् भनेर सिडिओ त्यहाँबाट हटे। अनि उनले भने, म हेर्दैछु कि यो देशमा पशुपतिनाथ बाहेक कोही चोखो छैन होला भनेर कसले हो भन्थ्यो, त्यस्तै स्थिति भइसकेको छ। यो किन भइरहेको हो भन्दाखेरि अघि हामी प्रमेशजीसँग अलिक अफ ट्र्याकमा पनि हामी कुरा गर्दै थियौँ कि बोल्ने कुरामा हामीले के बोलिरहेछौँ, हामी कतापट्टि एनालाइसिस गरिरहेछौँ, यो कुरामा युवा अहिले छैन, गाँजा तान्ने छ होइन। तपाईँहरूको जस्तो अहिले हिपहपको कुरा छ, त्यो हिपहप कल्चर सोच्नुहोस् कि कहाँबाट आएको थियो र हामी कसरी एडप्ट गरिरहेछौँ होइन। अब हामी अहिले ढिँडो खानलाई चाहिँ कहाँ कहाँ मान्छे दौडिरहेको हुन्छन्, सोच्नुहोस्, हेर्नुहोस्, परिवेशहरू हामीले बदल्दै कहाँ पुर्याएर ल्यायौँ त। यो सबै हुनुमा के देख्छु भने म हाम्रो सबैभन्दा ठुलो कुरा बिउ सुधार्ने कुरा, साधना भन्ने कुराहरूमा हामी एकदम कमजोर हुँदै गएको हुनाले नेपालको अहिलेकै युवाले नेपाल बनाउँछ जस्तो मलाई लाग्दैन। ममा त्यो विश्वास कम छ। म मान्छे खोज्दै हिँड्ने मान्छे हो। मैले थुप्रै मान्छेहरू खोजेको छु कि नेपाल कसरी बन्न सक्ला। हामीले राजनीतिक दल स्थापना गर्दा र मैले नेतृत्व गर्दा पनि मेरो रहरै के हो भने राम्रा मान्छेहरू त होलान् नि, तिनीहरूलाई संरक्षण गरौँ न, तिनीहरूको बुद्धि विवेकलाई प्रयोग गरौँ न, काहीँ एउटा सङ्गठित बनाउँ न र त्यसलाई चाहिँ हामी प्रसार गरौँ न भन्ने लक्ष्य हो। हाम्रो पार्टीको सबैभन्दा ठुलो लक्ष्य भनेकै के हो भने हामी एकदमै हिराहरू खोज्दैछौँ। हामी नेतृत्वमा बसौँ, हामी नै चुनाव लडौँ भनेर हाम्रो पार्टी कहिले भन्दैन, एउटा अफिस जस्तो। त्यो किन मलाई मन परेको भन्दा हामी एउटा अफिस हौँ जसले खोज्दैछ। हिरालाई अघि भन्दै हुनुहुन्थ्यो, हिरालाई त कसैले प्रमाणित गर्नु पर्दैन, हिरा त हिरा हो नि त, जहाँ भए पनि चम्किन्छ। जसरी घाम एकदमै कुनाबाट बिस्तारै आउँछ, त्यो कसैले रोक्न सक्दैन। त्यस्तो अत्यन्तै कम हिरा हामीसँग भएको कारण के हो भन्दा हाम्रा नस्ल सुधार भन्छ के अरे यसलाई, हाम्रा धेरै कुराहरू कमजोर हुँदै गइसके। अहिले काउलीको बिउ हेर्नुहोस्, आलुको बिउ हेर्नुहोस् होइन, अस्ति भर्खर प्याजको आतङ्क भयो। हामी भारतबाट बिउ ल्याएनौँ भने नेपालमा अब बिउ छैन। ए बिउ जोगाऊ भन्ने कुरामा म कहिलेकाहीँ बोल्न पाएँ भने कृषि कार्यक्रमहरूमा कतै कतै बोलाउँछन्, गएँ भने पहिला बिउ जोगाऊ, ठुलो कुरा नगर, सानो कुरा गर भन्छु म। सानो सानो कुरै त हामी गर्न सकिरहेको छौँ, देश हाँक्ने कुरा गरिहाल्यो युवाले तुरुन्तै। त्यो म चाहिँ कदापि पत्याउँदिनँ, त्यसरी हुँदैन। एकदमै ठुलो साधना चाहियो, ज्ञान चाहियो, तप चाहियो, धेरै चिज चाहियो। जसरी अघि पृथ्वीनारायण शाहको कथा हामीले ब्याकग्राउन्डमा सुन्यौँ नि, अघिल्लो एपिसोडमा सुन्यौँ कि धेरै कुरा चाहिँदो रहेछ नि त। यसै युवा भनेर हामी मान्नेवाला छैनौँ, म त मान्दै मान्दिनँ। अब तपाईँ मान्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा हो। अहिले भएका राजनीतिक दलमा पनि युवा छन् नि, अस्ति गगन थापा युवा हुन् होइन, योगेश भट्टराई युवा हुन्, चमत्कार देखिहाल्नुभयो तपाईँहरूले होइन। एउटा सोच छैन, एउटा विचार छैन, के पढ्या हुन् उनीहरू, कसरी नेता भए हुन्, ढुङ्गामुढा गर्दै थिए। प्रदीप पौडेल मैसँग चाहिँ क्याम्पसमा हुनुहुन्थ्यो, ए केटा हो मलाई उहाँ चाहिँ कुट्न आए, तिमीहरू उभिन्छौ भने म जाने हो, होइन भने म यतै बस्छु भन्थे तिनले। प्रदीप दाई मैले एकदम माया गर्ने, एकदम मजाले बोल्नुहुन्थ्यो। म नेचुरल मान्छेलाई मन पराउँछु, जसले बोली बनाएर बोल्दैन, जसले चाहिँ एकदमै टाइफाइ देखाउँदैन होइन, त्यो मन पराउने मान्छे हो। उहाँलाई मैले मन पराएँ, कुरा गरेँ, साथ दिएँ होइन। हामी केही समय सँगै पनि थियौँ। अब उनी नेता भए, मैले सोचेँ उनी कहिले पढ्न आउँदैन, उनी चाहिँ कलेज आएकै देख्दिनँ म। अब विद्यार्थी नेता भए, 50 वर्षको विद्यार्थी नेता छ नेपाली काङ्ग्रेसमा, कसैलाई चाहिँ त्यो भन्नु नै केही छैन। 20-22 वर्षको मान्छे बोल्दै बोल्दैन। अब बोल्न चाहिँ नबोल्ने युवा युवा भन्ने यो कुरा मात्रै हो, युवा युवा भनेर हुने कुरा के पनि छैन। युवाको भूमिका भनेर पनि केही कुरा छैन। चाहियो पहिला युवालाई थाहा हुनु पर्यो हामीले के पढेका हौँ। अहिलेको पाठ्यक्रम हेर्नुहोस् तपाईँहरू, अस्ति अघि भर्खरै त्यहाँ दिदीले पनि भनिसक्नुभयो, आजभोलि त छैन होला त्यो इतिहास। हामी के पढाउँछौँ? हामी त केही पढाउँदैनौँ। हामीले पढाएको बुद्ध पनि होइन, बुद्ध एउटा मात्र छ, बुद्ध 28वटा होइन, 28-30वटा त बुद्ध छन्, 8वटा 10वटा त अस्तित्वमै आएर एकदमै जगजगी गरेका पनि छन्। हामीलाई थाहा छ एउटा गौतम बुद्ध, हामीलाई थाहा छ गीता एउटा, गीता त 60वटा होला, 60वटा छन् होइन। यहाँ धर्म कर्मको कुरा थुप्रैलाई थाहा छ। गीता भनेको गीत होला, गीत चाहिँ गाए होला, त्यो गीत बडा चाहिँ युगान्तकारी थियो होला, त्यसमा ठुलो दीक्षा थियो होला, त्यसलाई गीता भनियो होला। म त्यसरी कल्पना गर्दैछु कि यस्ता थुप्रै कुरा छन् जुन हामीले दिएकै छैनौँ। युवा भनेर हुँदैन, उमेरले युवा हुँदैमा केही हुँदैन। जसरी पृथ्वीनारायण शाह एउटाले मात्रै गर्न सके त्यसरी उनले नेतृत्व प्रदान गरे, अरू सबै पृथ्वीनारायण शाह हुन सकेनन्। पृथ्वीनारायण शाहका सन्तानै पनि पृथ्वीनारायण शाह जस्ता हुन सकेनन्। पछिल्ला सन्तान हामी हेरौँ ज्ञानेन्द्र शाहलाई, उहाँमा पृथ्वीनारायण शाहको कति गुण थियो होला, कति विशेषता थियो होला होइन, बिउ कति धेरै बिग्रिँदै आयो होला। यो बिउ बिग्रिएको कुरामा पनि चेतना चाहिन्छ, युवा मात्रै भनेर हुँदैन। अब हामीले अहिले भएको युवाले अब गर्ने के त? अबको युवाको जिम्मेवारी के हो भने एकदमै धेरै समय छ उनीहरूसँग, एकदमै धेरै इनर्जी छ, ढुङ्गै पचाउन सक्ने, फलामै पचाउन सक्ने क्षमता छ, अभूतपूर्व क्षमता चाहिँ छ, त्यो शारीरिक क्षमता हो, त्यसलाई चाहिँ उनीहरूले सदुपयोग गर्नु पर्यो। पढ्न त कोही पढ्दै पढ्दैन, सबै हल्लै हिँडेको देख्छु म, ठुल्ठुलो भाषण गरेको, चर्को चर्को कुरा गरेको युवा एकदम धेरै देखिन्छ।
हाम्रो पार्टीमा पनि थुप्रै युवाहरू आए, यही विवेकशील साझाबाट पनि साथीहरू आए। अनि दाजु मार्क्सवाद भनेको के हो भन्दै थियो एकजनाले मलाई, ए पढेनौ, ए थाहा पाएनौ, मैले सोधेँ। अनि उनी चाहिँ संयोजक थिए काठमाडौँका, जान्नु पर्दैन, बुझ्नु पर्दैन, त्यसै आउने त्यसै नेता हुने, ए गर्न सक्छ, के गर्न सक्छ, पहिला गर्ने के हो थाहा हुनु पर्यो, युवालाई पनि थाहा हुनु पर्यो अहिले भइरहेको के छ, यसमा सुधार के के कुरामा गर्नुपर्ने हो त, त्यो कुरामा त चर्चा परिचर्चा हुँदैन। जसले पनि बोलिदिएको छ, आज प्रचण्डले बोलेको कुरा कहाँ नराम्रो छ, सारा नेपालीलाई म चाहिँ एकदम उठाउँछु माथि, म गर्छु भनेको छ त, त्यसैमा ताली बजाए भयो होइन त। त्यसो भए हुनाले पहिला चेतनाको कुरा हुनु पर्यो, पहिला गर्ने के हो भन्ने थाहा हुनु पर्यो, पहिला त्यसको अनुसन्धान भएको हुनु पर्यो, युवाहरूलाई थाहा हुनु पर्यो नेपालको ठ्याक्कै परिचय के हो त। अब हामी नेपालमा छौँ, नेपालको विकास गर्न चाहन्छौँ, नेपालको विकास भनेको नेपालीको विकास हो, नेपालीको विकास के गर्यो भने हुन्छ त, यहाँ के के छ त उपलब्ध, यहाँ भएको चिज चाहिँ के के कुराले चाहिँ हामीले यसलाई उन्नत बनाउन सक्छौँ, अर्को बाहिरबाट के के ल्याउन सकिन्छ त। अहिले त विश्व नै पृथ्वी नै एकअर्कासँग जोडिएको छ, हावाको माध्यमले जोडिएको छ, हावापानीको माध्यमले जोडिएको छ। क्लाइमेट चेन्जमा हाम्रो कुनै ठुलो चाहिँ हामीले दूषित भावना राखेका छैनौँ। नेपाल त जङ्गल उमारिरहेछ, गाउँ गाउँ सबै बस्ती सखाप भएर सहरमा बसेर गाउँ गाउँमा जङ्गलहरू बढिरहेछ, तर हामी यो वातावरणको क्षतिको चाहिँ हामीले भोग्नु त परिरहेछ। घाम त सबैको एउटै हो, आकाश सबैको एउटै हो, हावा सबैको एउटै हो। त्यो भए हुनाले यो विश्व परिवेशसँग जोडिन्छ, हाम्रा हरेक क्रियाकलापहरू यो वैश्विक तहमा गएर असर राख्दछन्। त्यो भएको हुनाले हामीले लिनुपर्ने के के हो त अन्यत्रको, यो भूगोलमा बसेर यो भूगोललाई कसरी चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ त, यहाँ गरे भने के हुन्छ। अब हिमालमा हामी गर्नुपर्ने, हामीले गर्नुपर्ने कुरा फरक छन् नि, त्यो फरकपना त बुझ्नु पर्यो नि होइन। त्यो फरकपना नबुझिकन हामीले हाम्रो जाति विशेष, हाम्रो चाहिँ संस्कृति विशेषका कुराहरू हाम्रो मान्दै आएको त्यो बेलादेखि, त्यो जमानादेखि भात खाने भात त परिवर्तन हुन सकेको छैन। 21औं शताब्दी भनेको छ, चामलको बदलामा हामीले अर्को चाहिँ गैर चामल केही उत्पादन गर्न सकेका छैन। किन सकेनौँ त, किन त्यो सम्भव भएन त भने प्रकृतिका थुप्रै चिजहरू छन् जुनमाथि हामी कुनै मेनिपुलेसन गर्न सक्दैनौँ। मैले पदार्थ भनेको त्यही भनेको, पदार्थ भगवान हो, मैले देखेको पदार्थ भगवान हो, जसले बोलेन जसले केही गरेन भन्दैमा हुँदैन। पदार्थमा जति ठुलो शक्ति चेतनामा छैन। अब हामीले त्यही पदार्थबाट चेतनामा चाहिँ धेरै कुराको जागरण भर्नुपर्ने देखिन्छ। अनि युवा भनेको कुरा काम लाग्ला। अब त्यसो भनिसकेपछि म अलिकति छोटाउन चाहन्छु के कुराहरू जरुरत छ भने हाम्रो पढाइ हुने कुरा, हाम्रो विद्यालयहरू, हाम्रो चाहिँ हामीले पढाइरहेका कुराहरू बडा अचम्मका छन्, त्यो सबै चेन्ज हुनुपर्छ। प्रतिमान परिवर्तन भन्नुहुन्छ हाम्रो गुरुहरूले होइन, यसलाई यो प्रतिमान परिवर्तन हुनुपर्छ। तर प्रतिमान परिवर्तन हुने भनेर निर्मलमणि अधिकारी, गोविन्द शरण उपाध्याय, अनि त्यसपछि हाम्रो सुशील गौतम, हाम्रो लीला बानिया, यतिले त हुँदैन होला, बलराम प्रजापति, 5-7 जनाले 10 जनाले हुँदैन। हिजो मैले भने कि तपाईँ जस्तै 15 जना जन्माउन सक्नुहुन्छ होइन भने टिक्दैन नि दाइ। गौतम बुद्ध स्वयंले 1000 वर्ष हाम्रो बुद्धत्व बुद्ध धर्म अगाडि जान्छ भन्नुभयो। त्यसपछि सङ्घमा महिलाहरू आएपछि अब 500 वर्ष भयो, किनभने महिलाको संरक्षण गर्दा आधा इनर्जी सिद्धिन्छ हाम्रो भन्नुभएको छ। 500 वर्षपछि गौतम बुद्धको धर्म सिद्धिसकेको थियो, तर आजसम्म हामी बुद्ध बुद्ध भनेर कराइरहेको छौँ, थाहा नभई गरेर आएको। थाहा भएर गौतम बुद्ध कराउने मान्छे एकदमै कम छ। गौतम बुद्धले बाटोमा हिँड भने हो, हिँड भनेको कोही त हिँड्दैन, तर कुरो चाहिँ गौतम बुद्ध बेच्न चाहिरहेछ। गौतम बुद्धलाई बेचेर सुखी हुन चाहन्छ, गौतम बुद्ध बेचेर हामी सुखी हुन सक्दैनौँ होइन। पृथ्वीनारायण शाहलाई मान्छे बेच्न चाहन्छ, भ्रिकुटीलाई बेच्न चाहन्छ, सगरमाथालाई बेच्न चाहन्छ। यो बेचेर हामी सुखी हुँदैनौँ। हामी सुखी हुने, हामी खुसी हुने, हाम्रो विकास हुने कुरामा हाम्रो अनुसन्धान, हाम्रो अध्ययन, हाम्रो लगाव, हाम्रो शिक्षालयहरू, हाम्रो विद्यालयहरू सबै चिजको परिवर्तन हुँदै जानुपर्छ। अहिलेको युवाले केही पनि गर्दैन भनेर म यहाँबाट घोषणा पनि गर्न चाहन्छु। अहिलेको युवाले गर्न सक्ने एउटा काम छ कि अब आउने जेनेरेसनहरूलाई, अब आउने सन्ततिहरूलाई, अब आउने युवाहरूलाई एउटा आधारभूमि तयार गर्न सक्छ। म आजै ठोक्का गरेर भनिदिन्छु, अहिले भएका सबै दलका सबै युवालाई जिम्मा दियो भने भोलि बिहान यो देश चाहिँ भारतमा लगेर बेच्ने हो कि चिनमा लगेर बेच्ने हो कि अमेरिकामा लगेर तोम शरणम गर्नेवाला छ। त्यो युवाको चेतना मेरो अनुमानले मैले थाहा पाएको त्यो युवाको चेतना त्यो स्तरमा छ आज। त्यो भएको हुनाले हामीले गर्ने भनेको अबको आधारभूमि तय गर्ने हो, आधारभूमि तयार पार्नु पर्यो। अघि हामी चाहिँ संविधानकै कुरा गर्दै थियौँ। संविधान फुल हाउसमा एउटा पनि विषय छलफल नभएको संविधान हो, तर युवाहरूले एक्सेप्ट गर्यो। त्यो शैलीको युवा, त्यो हिम्मत नभएको, त्यो चेतना नभएको युवा देश काम बनाउन काम लाग्छ? म त त्यो मान्दिनँ। तपाईँहरूले स्वीकार गरे पनि नगरे पनि सत्य यही नै हो। एकदमै कडा कुरा हुन्छन्, एकदमै गाली गलोज हुन सक्लान्, एकदमै चाहिँ नकारात्मक कुरा बढी जालान् भनेर म कुनामा बस्छु। त्यही भएर हाम्रो पार्टीको अध्यक्षलाई कसैले पनि भाषणमा धेरै देख्न चाहँदैनन्, देख्दैनन्। म पनि आउन चाहन्न, खाली खुलाइमा बस्छु। आज म तानिएर खिचेर यहाँ आएको दुईवटा कारण छन्। एउटा निर्मलमणि अधिकारी एउटा दिव्य आत्मा हो भन्ने मलाई लाग्छ, त्यो हिसाबले म आएको छु। अर्को चाहिँ पृथ्वीनारायण शाहको जयन्तीमा मलाई एकदमै खुसी लागेर म यहाँ आएको। त्यो दुईटा कारण छन् जसका कारणले म यहाँ तानिएर आएँ। मलाई यो हाम्रो पार्टीको मोह, जरोकिलोको मोह भन्दा पनि ती कुराहरूको बढी मोह छ, त्यो कारणले गर्दा म यहाँ आएँ। र म के भन्न चाहन्छु भने युवाहरू सबैले सचेत हुनुपर्ने ठाउँहरू त धेरै छन्, जस्तो अघि हामीले चर्चा गऱ्यौँ, मैले भने, अरू थुप्रैले भन्नुभयो। अनि अर्को थप कुरा पनि के छ भने कतिपय कुराहरू क्या जुन चिज चाहिँ अनुसन्धानभन्दा पर छन्, जुन कुरा हाम्रो क्षमताभन्दा पर छन्, त्यसलाई पनि एक्सेप्ट गर्नुपर्छ। हाम्रो युवा कस्तो छ भने नथिङ is impossible. अनि मलाई त्यो थ्री इडियट्स मुभीमा एउटाले चाहिँ त्यो मन्जन निचर दिएर ल यसलाई भित्र छिरा भन्छ, अनि त्यो भनेको त्यो दृश्य मलाई याद आउँछ। जे पनि असम्भव छ नि, यो युवाको लागि सबै कुरा असम्भव छ, केही कुरा सम्भव देख्दिनँ, धेरै असम्भव छ। नथिङ is इम्पोसिबलको नारामा युवा चल्छ, त्यो सबैभन्दा गलत हो। धेरै चिज पर हुन्छ, ढुङ्गो भनेर हुँदैन, फोस्रा ढुङ्गा भनेर हुँदैन, पारस पत्थर पनि हुन्छ। रुख बिरुवा वृक्षहरू मात्रै भनेर हुँदैन, कल्पवृक्ष पनि हुन्छ। सबै कल्पवृक्ष हुन्छ र हुँदैन नि। त्यसै गरी चाहिँ तपाईँको झार बुटीहरू मात्र भनेर हुँदैन, सञ्जीवनी पनि हुन्छ। त्यो फरक हुन्छ। त्यही चिजको चाहिँ व्यवस्थापन गर्ने, त्यसैलाई प्रयोग गर्ने गरी हाम्रो दिमाग चल्न सक्नु पर्यो। हाम्रो दिमाग त चल्दैन, पढेको त केही छैन, जानेको केही छैन, अनि हामी अनाप शनाप बगिरहेछौँ। अघि भनेको कुरा पनि अल्प ज्ञानको कुरा हो। पृथ्वीनारायण शाहलाई मान्दैनौँ भने, पृथ्वीनारायण शाहलाई नमाने पनि उनी गइसके नि। इतिहास नमान्ने कुरा हो। इतिहासबाट राम्रा कुरा सिक्न सक्छौँ, सिकौँ। राम्रा कुरा सिक्न सक्दैनौँ, त्यसलाई छोड, सिद्धियो। पृथ्वीनारायण शाह मलाई मान भनेर पनि आएन, नोटमा फोटो राख्ने कुरा पनि आयो। म त पहिल्यैदेखि त्यसैको पक्षमा थिएँ कि कम्तीमा उनको कुरा जोड्ने एउटा आधार त चाहियो। पृथ्वीनारायण शाहलाई केले जोड्छ? पृथ्वीनारायण शाह हाम्रो लागि के कुरामा महत्त्व भन्दा अघि दिव्य उपदेशको कुरा आयो। रावण मरिरहेको थियो, ढलिरहेको थियो, राम जस्तो देवताले रावणसँग शिक्षा संसारको अन्तिम ज्ञानी मर्दैछ भनेर चाहिँ रामले लक्ष्मणलाई पठाए। ज्ञान भन्ने कुरा जसरी पनि त पाइन सक्छ, जहाँ पनि हुनसक्छ। यस्तो कुराहरू चाहिँ हामीले उजागर गर्न जरुरी छ। यो कुराहरू चाहिँ हामीले फैलाउन जरुरी छ। यो अहिले भएका झारहरू, गन्धे झारहरू, अहिले भएका भुइँफुट्टाहरू भन्छु म तिनीहरूलाई, त्यो केही पनि गर्दैनन्। हामी सोचिरहेछौँ कि यो 20 वर्ष 25 वर्ष भयो यो पोलिटिकल सिनारियो, यो बिग्रेको बाङ्गेको होइन, यो 50-60 वर्ष भयो। नेपालमा 2028मा चाहिँ युनेस्कोले राष्ट्रिय शिक्षा पद्धति 2028 हालिदिएपछिको नेपालको एकाडेमी हेर्नुहोस्, त्यस पछाडि थुप्रै कुराहरूको हामी हेरौँ, वातावरण हेरौँ, के भइरहेको छ भन्दा हामीले नराम्रा कुराहरू मात्र देखिरहेछौँ र हामी त्यही सेपमा बसेर अब सोचिरहेछौँ कि नेपालको हैसियत योसम्म होला, यहाँसम्म गर्न सक्ला। त्यस्तो हुँदैन। म एउटा तपाईँलाई दिव्य कुरा भन्छु, हामीले स्वस्थानी सुरु गरिरहेछौँ होइन, स्वस्थानीको समय पनि छ, त्यहाँ पनि नवराज राजालाई चाहिँ आमाले उपदेश दिएको हेरौँ। त्यो नवराज राजाको आमा भन्ने त्यो गोमा ब्राह्मणी होइन, गोमा ब्राह्मणी भन्नेको चरित्र हेर्दै जाउँ कि त्यो कुन संस्कारबाट आएको हो र, तर उसले नवराजलाई दिएको ज्ञान आजको राजकाजमा सबैलाई काम लाग्छ। त्यो त हामी पढ्नै छोडिदिइसक्यौँ। श्री स्वस्थानी त हामीले भुलिसक्यौँ नि, सबैले भुलिसक्यौँ। त्यहाँ पनि ज्ञान राखिएको छ। त्यस्ता कुराहरू पनि जोडी नै आउनुपर्ने हुन्छ। अब अहिलेको परिवेशमा हामी सबैले गर्नुपर्ने कुरा भनेको चाहिँ धेरै अन्तरङ्ग कुराहरू बाँकी छन्, धेरै चाहिँ विचार विमर्शहरू गर्नुपर्ने छ, धेरै चिजहरू चाहिँ युवाहरूले चाहिँ हामी राज्य चलाउँछु भनेर नलागिकन हामीले आवाज उठाउनु पर्ने क्षेत्रहरू छुट्टै छुट्टै छन्, धेरै छन् होइन। संविधानका त्रुटिहरूको कुरा हामी बोल्न सक्दैनौँ। अहिले त झन् मिडिया विधेयक भन्ने छ, बोल्नै बन्द गरेको छ होइन, बोल्नै बन्द गर्ने अवस्था छ होइन। हामीले धेरै कुराहरू चाहिँ बिस्तारै युवाहरूले सेटल गरे भने, अहिलेको जमातले त्यसलाई चाहिँ ध्यान दिए भने पछि त्यो कुराहरू राम्रो भएर आउँछन्। अहिले भएका भुइँफुट्टाहरू, अहिले भएका गन्धेजारहरू मासिएर कल्पवृक्षहरू हुने होइन, पारस पत्थरको खोजी हुने होइन, मोतीमणिको खोजी हुने युग पनि आउँछ। यो 30 वर्ष 50 वर्षको कथालाई हेऱ्यौँ भने मात्रै हामी एकदमै दुर्दशा देख्छौँ।
त्योभन्दा अगाडिको नेपाल भयङ्कर राम्रो छ। जस्तो स्वस्थानीमा भन्यो, जम्बुद्वीप भन्यौँ हामीले। अहिले तपाईँ यो ग्लेसियल एजको कुराहरू पनि साइन्टिफिक हिसाबले हामी पढ्न पाउँछौँ। यो पृथ्वी डुब्दै गयो भने पनि अन्तिममा डुब्ने चाहिँ सगरमाथा हो, मेरो अनुमान होइन, यदि म गलत छैन भने। सगरमाथा अन्तिममा डुब्ने हो भन्नुको मतलब नेपालको भूमि अन्तिममा डुब्ने हो भन्नुको मतलब नेपाल सबैभन्दा उच्च ठाउँमा रहेको भूभाग हो भन्ने नै हो। र उच्च ठाउँमा रहेको मतलब के हो भने अन्तिम समयसम्म अस्तित्वमा रहने भनेको हो। र हिउँ पग्लिँदै गएको इतिहासलाई त्यसलाई रिभर्स गरेर हेर्ने हो भने सबैभन्दा उच्च के हो त भन्दा पहिला देखिएको भूमि, पहिला उज्यालो भएको भूमि, पहिला सूर्यको किरण परेको भूमि नेपाल हो। भनेपछि नेपाल पहिलो हो होइन। नेपालको जन्मदिन मनाइन्छ र मनाइँदैन? बर्थडे छैन नि हाम्रो देशको, छ त? छैन। इतिहासमा काहीँ कतै नेपाल भन्ने देश कहिले उत्पत्ति भयो भन्ने कुरा ऋग्वेददेखि जोडिएका कथाहरू छन्, नेपालको नामाकरणका कुराहरू छन्, भूगोलमा, शासनमा होइन परिवर्तनहरू थुप्रै भए आकारमा, तर नेपाल भन्ने देश अविच्छिन्न अस्तित्वमा रहिआयो। यसको मतलब के हो? छानो नेपाल हो। यो विश्व आज द्वन्द्वमा किन छ भन्दा छानोमा पाल परिसकेको छ, छानोमा के होला, छानो फेर्ने बेला भयो, छानो फेर्थे भनेको प्रतिमान परिवर्तन गर्ने भने होला होइन, त्यसका टेक्निकलिटिजहरू होलान्, म बुझ्दिनँ, थुप्रै विद्वानहरू हुनुहुन्छ, उहाँहरूले त्यसको विषयमा सोच्ने कुरा हो, तर भनेको त्यही होला, मलाई त्यस्तो लाग्छ। त्यो भएको हुनाले होप सबभन्दा ठुलो कुरा हो। म पूर्णतया आशावादी छु। म त मान्छेकै खोजी गरिरहेको छु, काहीँ न काहीँ कोही न कोही त पक्का जन्मेको होला कि कसै न कसैले यो बाटो, यो गोरेटो त खोजिहाल्छ। यो पृथ्वीमा, यो धरामा, यो सभ्यताको अन्त्य त्यसै हुँदैन। मान्छे त्यति धेरै तीक्ष्ण क्षमता लिएर आएको छ, त्यो त्यसै नाश त भएर जाँदैन। कहिलेकाहीँ उतार चढाव हुन सक्छन्। अहिले हामी त्यही उतारको क्रममा छौँ। नेपाल चाहिँ अहिले उतारको क्रममा छ, किनभने त्यस्तो समय परिस्थिति आयो। हाम्रो खेतबारीमा पनि हामीले मकै गोडेनौँ भने के हुन्छ भने त्यो मकै मर्ने, त्यसपछि गन्धेधार बढ्ने सम्भावना हुन्छ। अहिले हामीले मकै गोडेनौँ भने जस्तै हो, युवाले गोडेन, काहीँ पनि त बोल्दैन, सबै पार्टीमा युवा सङ्गठन छ, काहीँ पनि बोल्दैन। उहाँ नेताले भनेपछि यस्तो युवा छ। म युवाको धेरै बखान गरेर युवाप्रति धेरै होप गर्न चाहन्न। तिनीहरूको केही केही जिम्मेवारीहरू छन्, मैले जुन देखेँ, मेरो ब्रह्मले देखेको कुरा, तिनीहरूले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरिदिए भने ए एकाडेमी सच्याउ, ए तिमीहरूले चाहिँ पढाउने कुराहरू गतिलो भएनन्, ए हामीलाई गतिलो पढाएनौ, अब राम्रो गरौँ, अब आउने सन्ततिलाई, अब आउने युवालाई हामी सशक्त बनाउँ र अब युवालाई हस्तान्तरण गरौँ भन्ने वातावरण बन्नु पर्यो। अनि हाम्रो आश्रम चारवटा हुन्छ क्या जीवनमा, हामीले हाम्रो दीक्षा छोडेर आयौँ र त्यो थाहा भएन। चारवटा आश्रम हुन्छ, एउटा ब्रह्मचर्य आश्रम हुन्छ, एउटा गृहस्थ आश्रम हुन्छ, वानप्रस्थ आश्रम हुन्छ, सन्यास आश्रम हुन्छ। यो चारवटा आश्रममध्ये पहिलो आश्रम भनेको चाहिँ उसको शिक्षा दीक्षाको कार्यक्रमको कुरा हो। गृहस्थ आश्रम भनेको 40-50 वर्षको हाराहारीको समय हो। यो हाम्रो भूमिमा यो पहिल्यैदेखि थियो। 40-50 वर्षपछि गृहस्थ आश्रम त्याग, वानप्रस्थ भनेको जङ्गलतिर लाग, सन्यास आश्रम भनेको सबै छोड, त्यो जङ्गलैमा लाग भनेको होइन। अबको आधुनिक समाजमा त्यो भनेको के हो भने तिम्रो जिम्मेवारी छोड, तिम्रो जिम्मेवारी तिम्रो छोरोलाई देऊ, छोरोलाई देऊ मतलब युवालाई देऊ भन्या छ त, थाहा छ त। त्यो उत्खनन चाहिँ युवाले गरिदिनुपर्छ। त्यो वृद्ध चेतनाले त्यो उत्खनन गर्नेवाला छैन। यहाँ हाम्रो चाहिँ उमेर गइसकेको हामीभन्दा अग्रज हुनुहुन्छ, उहाँलाई पनि लाग्दो हो छोराछोरीको माया। अब मायाको, अब मोहको सुरुवात भयो। त्यसै गरी उमेर बढ्दै गइसकेपछि मोहको सुरुवात हुन्छ, जस्तो मलाई पनि त्यो अनुभूति हुँदैछ कि मोहको सुरुवात हुन्छ। त्यो मोहको सुरुवात भइसकेपछि अब हामीले पक्षपात गर्न थाल्छौँ। यो पक्षपात नगर्ने उमेर भनेको युवा हो, जसले केही कुरालाई चाहिँ पक्षपात नगरिकन आफ्नो मस्तिष्कलाई तरोताजा राख्न सक्छ, त्यसैलाई युवा भनिएको। त्यही शक्तिलाई उपार्जन गर्यो भने यो देश अगाडि जान सक्छ भन्ने आफ्नो चाहिँ भनाइ राख्न चाहन्छु। र सबभन्दा विशेष धन्यवाद हाम्रो युवा होइन त, हाम्रो सुशीलजीलाई धन्यवाद दिन चाहन्छु, प्रमेश भाइलाई धन्यवाद दिन चाहन्छु, तपाईँ अगाडि बस्नुहुनेहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यति नै हो मेरो कुरा। धन्यवाद।